कि मन्त्री, कृषि विभागको मन्त्री पुरण गुरुङ ज्यूले जुन चाहिँ उत्पादकहरूको विरुद्धमा अन्यायपूर्ण उहाँको फैसला भएको छ र उहाँले जुन चाहिँ भाषण दिएको छ त्यसको विरुद्धमा हामीले सिटिजन एक्सन पार्टीले पुरण गुरुङज्यूलाई हामीले अस्ति दिएको 20 दिनको समय दिएको थियौँ। 20 दिनभित्रमा हामीले उहाँलाई जवाब मागेको थियौँ, किनभने उहाँले मुख्यमन्त्रीको उपस्थितिमा सार्वजनिक रूपमा कि एसकेएम पार्टीलाई भोट नहाल्ने उत्पादकहरूको कृषकको नाम मैले काटिदिएँ, उसले पाउनुपर्ने बेनिफिटहरू सहुलियत मैले काटिदिएँ भनेर भनेको छ। यो चाहिँ असंवैधानिक कुरा हो, यो अन्याय हो र पुरण गुरुङ मन्त्रीले चाहिँ संविधान अन्तर्गत कसम खाए पछाडि उहाँले लिएको शपथको उल्लङ्घन हो र यसको विरुद्धमा पनि हामीले उहाँलाई जवाब मागेको थियो। 20 दिन पुरा भयो र यसमा अस्ति मुख्यमन्त्री स्वयंले यसमा जवाब दिनु पर्दैन भन्ने खालको कुरा गरेको छ। हामीले 20 दिन पुरा भएको छ, अहिलेसम्म जवाब आएको छैन। हामी चाहन्छौँ विधानसभामा यो विषयमा पुरण गुरुङले स्पष्टीकरण दिनु पर्यो अनि यो विधानसभामा उसले कुरा ल्याउनु पर्यो र यसरी शपथको उल्लङ्घन उहाँले गरेको छ र यसमा पनि सरकारको स्पष्टीकरण हामी चाहन्छौँ, हामीले मागेको छौँ।